घरै बनाएर बसेको थियो त।
यता यता लिएर न तिमी झाडी किन्नु जाने।
होइन, यसले त बल गरेर त तपाईँलाई बेर्नलाई।
होइन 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 होइन,
सानै होला भनेर नि म त यत्रो यत्रो होला भनेर गएको त यसो हेर्छु त ठुलो पो रहेछ है। हुन्न।
उही मरिया छ कि भनेर हो भन्नु रहेछ नि।
यस्तो अजिङ्गर सरेछ भन्नाले छैन।
कति समय अगाडि देख्नु भयो?
यहीँ होला, यहीँ त्यो परल बाटो परल भएको छ।
टाउको त
लामो रहेछ टाउको त उहाँ
लामो छ
तान्नु त गाह्रो छ त।
खाना बल गरेर
ल समाउनु हल्का हल्का हजुरले नछन्नु है। ल
भनेपछि यहाँ गणगौँडा समात्या मध्येको चाहिँ
त्यो दाउरो हटाइदिन्छ। दाउरो दाउरो
छोडिदे।
दाउरो मैले छोडिदिउँ पुच्छर।
दाउरो हटाउनु पर्ने, नछन्नु, कहाँ एक्लै थाम्न सकिन्छ यो ठुलो खनि।
ए त्यो भएर त मैले समाउँछु भनेर आएको त फालिदिन्छु बोरा हानेर आएको त ठुलो रहेछ।
हो त, ठुलो छ यहाँ।
अनि नआँटेको मैले
मैले नि हालिदिन्थेँ नि सानो भए।
हटाउनु भनेर नआँटेको।
सानो भयो मैले फालिदिन्छु भनेर आएको
ठुलो रहेछ, ठुलो रहेछ।
ठुलो छ नि, हेर्नुहोस् न,
नआँटेको त्यही भएर मैले
सर यता समाउनु त।
एउटा बोरा
बोरा यति लिएर यता यति लिएर यता यता लिएर न तिमी झाडी किन्नु जाने।
चोट होइन, मलद्वार हो त्यसको। एकछिन छोडिदिन्छु, रोकेर समाइराख्नु है। हल्का आक्रोश छ कि अलिक शीतल भएपछि यसले बेऱ्यो भने त खतम।
ठुलो रहेछ। बेग्रै हो भने त खतम भएको थियो बनाउनु।
छैन त, 25-30 किलो यो
नुन्छ नुन्छ यसले त।
एउटा बोरामा हाल्नु पऱ्यो।
छ डब्बा
बरु होइन, डब्बै छ।
झन् बटार्न खोजेको।
ए त्यो ड्रम यता ल्याइदिनु त दिदी।
आखिरी बाबु आउनु कसले खबर?
मलाई फोन गर्नुभएको थियो, कसले गर्नुभयो?
बुवाले गर्नुभयो।
त्यही त।
मैले खोजेको खोजेको
उता लिएर गइएको ड्रम ऊ उहाँ छ, लिएर आउनु त अन्त।
ए यो अलि जर परार हाम्रो समातेको त आउन छोडिदियो, अब
सानो सानो
सानो थियो नि त त्यो,
बसिरहेको छ।
सानो थियो,
त्यो सानो थियो नि त।
हजुरले हो परार समाते नि?
हो।
ए
मैले समातेको थिएँ, सानो पनि समातेको थिएँ।
तपाईँ घरमा मात्र।
सानो त मैले पनि समातेको थिएँ।
होइन, सानो भए मैले समातेको थिएँ नि, त्यही भएर हो।
त्यो पुच्छर हाल्नु त पहिला।
त्यो घरै बनाएर बसेको थियो त।
ड्रमै नअटाउला।
कत्रो बटारिएको त हेर्नु त बल्ल ऊ निस्किनु खोजेको हेर्नु न।
हाम्रो जिम्मेवारी भनेको यसलाई जङ्गलमा छोडिदिने हो, किनकि यो कोही बन्धक बनाएर राख्ने चिज होइन नि त। त्यही भएर चाहिँ
राखेको यो मोर फेरि के हुन्छ भने अगाडि नखाने, अनि खाएपछि फेरि एक दुई महिना यो भोको छ कि जस्तो लाग्छ।
आनन्द ढुक्क प्रसाद हो पऱ्यो। भएको छ, अहिले केही पनि खाएको छैन बिचरा। हेर्नु कस्तो गरेर बस्छ।
यो धेरै दिन भयो के बाबु यहाँ बसेको, 6-7 दिनै भयो।
धेरै दिन भयो। ए
हामीले त धम्ला होला भनेको थियौँ है।
हजुर
हाम्रो बुवाले देखि आमा कति ठुलो साँप हो भनेर भने, धम्ला धम्ला होला भन्ने भयो कि आज बल्ल अँध्यारो भन्ने थाहा भयो।
हजुर।
नानी
ल ठिक छ।
ए ओख्रिएको
हानेको मोहन भक्त अधिकारीको घर गैँडाकोट 5बाट एउटा अजिङ्गर घरको बाहिरपट्टि। हुन त बाहिर सामान्य देखिएका ठाउँमा उद्धार गर्दैनौँ अजिङ्गर, किनकि अप्ठ्यारो पार्दैन त्यसले, तर घरकै अगाडि रहेको र एकदमै ठुलो भएको कारणले यसलाई उद्धार गरिएको छ।
घरको अगाडि के त हजुरको भैँसी गोठमा भनिदिनु न।
र भैँसी गोठमा अब जे होस् यथार्थ त्यही हो। र हामी मात्रै छैनौँ, इलाका प्रहरी कार्यालयबाट पनि आउनु भएको छ। सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जहाँ पनि अप्ठ्यारो पर्छ सबैभन्दा पहिलो स्यालुट नेपाल प्रहरी पुलिस प्रशासनलाई गर्न चाहन्छु। जीवनमा मन्दिर जानुहोस्, गुम्बा मस्जिद जहाँ जानुहोस्, त्योभन्दा माथि एउटा मानवताको मन्दिर छ, त्यो मन्दिरमा जान नबिर्सिनु होला। अजिङ्गर उद्धार भएको छ, यसलाई हामीले सकुशल यसलाई जङ्गलमा लगेर छोड्नेछौँ। धन्यवाद।
भाउजू, ओ भाउजू, है छ।
काँटा छ, जोख्नु न।
एउटा आज 13 किलो 640।
12 भन्थ्यो, 13 रहेछ, 4 किलो लाग्छ।
कति किलो रहेछ?
यसले 7-8वटा कुखुरा खाने नि बल्ल यो देख्ने जस्तो देखिन्छ कि, यत्रो देखिन्छ नि।
हो हो हो
त्यो भिरकुटी कारखानाको पहिलो समात्दाखेरि त मलाई बेर्यो, फोटो खिच्ने मान्छे दौडेर के छोडेर धन्न मरिनँ नि म।
है बेरिहालेको।
बेऱ्यो नि पेटमा यसरी।
त्यति ठुलो रहेछ।
यस्तोले त तपाईँको एकचोटि बेऱ्यो नि फुत्काउनै सक्नुहुन्न, त्यो अटोमेटिक यस्तो कस्दै कस्दै लान्छ कि, त्यही भएर एकदम गाह्रो हुन्छ।
सक्दैन सक्दैन।
कति किलो रहेछ
13 किलो।
त्यो ड्रम? कति छ?
विचार गरेर खोल्ने।
ड्रम आधी किलो
13 किलो रहेछ यो। यो कालो भएर ठुलो देखिया हुँदो रहेछ। हाम्रो घरको त 16 किलो थियो त परारको।
लास्ट बनाएको छ ल हेर्नु।
यो अलिक छोटो रहेछ बाबु, त्यो लामो थियो हाम्रो घरको।
लामो पनि थियो उहाँको। योभन्दा छोटो थियो, मोटो थियो त्यो।
ऊ 16 किलो पायो, 13 किलो।
यो अगाएको थिएन नि कहीँ हो छ
छैन, केही छैन पेटामा बिचरा।
त्यो त के हो, तर ऊ त 16 किलो कि 17 किलो थियो त।
देखाइदिनु पर्दैन।
भगवान्को एउटा शक्ति पनि होला है, यत्रो शरीर चाहिँ केही नखाइकन त्यसो गरेर बाँच्नेदेखि लिएर हरेक कुराहरू।
फेरि त्यो मेरो घरमा समातेको लाटो थियो, आँगना ल्याएर तपाईँले छोडिदिनु अब।
कतिको होला अरे हेर्नु त छोरी, के रहेछ छोरो, बुझिरहेछ?
उसले समातेर भनेर समातेर बोरा पकाएर राखिदिनु।
म त सानै होला भनेर नि, म त यत्रो यत्रो होला भनेर गएको त यसो हेर्नु त ठुलो पो रहेछ भाइ। हुन्न,
उही मरेको छ कि भनेर हो भन्नु
मर्या भए उठाएर फाल्यो भनेर।
यो मलाई हाल्न मिल्छ यो।
मैले पनि माइलाहरू जस्तै हुन्छ नि त, त्यो आएको भएसम्म समातेको छैन क्या।
ल राखिदिउँ है,
होइन, हाम्रो घरको त सोझो थियो त त्यो त।
आएर अगाएको हो नि माइला, अगाएको यसो
यो पनि सोझै छ।
होइन, यसले त बल गरेर त तपाईँलाई बेर्नलाई।
होइन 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 अगाएको।
यति बेला हामीले अजिङ्गर उद्धार गरेर लिएर आइसकेका छौँ। विशेष गरेर धन्यवाद दिन चाहन्छु गैँडाकोटबाट आउनुभएको सरहरूलाई। दुवैजना सरहरूको साथ सहयोग र त्यो समाजको सहयोगले एउटा चाहिँ अजिङ्गर उद्धार गरेर लिएर आएका छौँ। सरले त पहिलोचोटि समाते भन्नुभयो।
पहिलोचोटि।
जे होस्, समाजको लागि नेपाल प्रहरीले यति राम्रो काम गर्नुभएको छ र जहिले पनि साथमा छौँ। हामी धेरै कुरा बोल्दैनौँ र प्रहरी बिचमा यो भिडियो किन बनाइयो होला भन्ने कुरा आउन सक्छ। हामीले गरेको काम यथार्थ हो कि होइन जानकारी दिनको लागि यसलाई उहाँहरूकै साथमा आएर यो घना जङ्गलमा हामीले छोड्दैछौँ, त्यही भएर चाहिँ यो भिडियो बनाएका छौँ है।
यहाँ त डेटिङ स्पोट होइन रे हो, यहीँ ल्याएर छोडिदिन्छन्।
त्यही डेटिङ नबसुन् भनेर हो कि। ल कान्छ एउटा फोटोको एउटा त उसलाई हानिदिनु।
तपाईँको पनि खिचिन्छ है।